मनको लड्डु घिउसँग खानुहुन्छ होइन, त्यति सजिलै अब तपाईँले भनेअनुसार त्यति शान्तिपूर्ण रूपमा अब राष्ट्र संस्था फिर्किन्छ? यत्र मान्छे मारिएका छन् यो व्यवस्था चेन्ज हुनका निम्ति।
मैले त तपाईँ हेर्दै गर्नु, मैले त भन्दैछु यति सहज तरिकाबाट राज संस्था फर्किन्छ नि, कसैले कल्पना पनि न गरेको छ, न गर्नेवाला छ, न गरेको थियो।
जेनजीहरू दलमाथि निषेध गर्न खोज्दैछ, दल मन पराउँदैन जेनजीले, काङ्ग्रेस एमाले माओवादी मन पराउँदैन।
दलमाथि निषेध होइन, दल मन नपराएको होइन, दलको कुरो होइन, दलभित्र पनि राम्रा राम्रा पक्षहरू छन्, यो चाहिँ व्यवहार मन नपराएका हुन्। कुनै पनि जेनजीले वा कुनै पनि राष्ट्रवादी र राष्ट्रवादी होस् वा राष्ट्रका कुनै पनि आम नागरिक होस्, उसले एउटै चिज चाहेको हो कि आफू मात्र शासन, आफूमाथि शासन गर्ने मान्छे त्यो चाहिँ त्यो मनोभावना बुझ्ने होस् होइन। अहिले चाहिँ के भयो भन्दाखेरि हेर्नु, एउटा चिज हेर्नु त, यी राजनीतिक पार्टी हामीले किन पालिदिनु पर्ने? ट्याक्सको लागि, लेभीको लागि, हामीमाथि नै शासन गर्नको लागि, भ्रष्टाचार गर्नको लागि, खुल्लम खुल्ला बलात्कार गर्नको लागि, हत्या, हिंसा, अपहरण गर्नको लागि होइन नि। यी चिजहरूबाट मुक्तिको लागि जेनजीले चाहेका हुन्। जसरी ती राजनीतिक पार्टीले हिजोको दिनमा हामीलाई प्रशिक्षण के गरे भन्दा राजाको छोरो राजा बन्न पाइँदैन, राजाको परिवार चाहिँ राजा बन्न पाइँदैन, एउटै घर परिवार नेपोटिजमले गर्दा हाम्रो देश चाहिँ बर्बाद भयो भनेर, तर यही नेपोटिजम, यही प्रशिक्षणहरूलाई चाहिँ तिनीहरूले निरन्तरता दिँदै गए। अब राजाको छोरो राजा बन्न नपाउने भन्ने ती केपी शर्मा ओली, भन्ने ती ओली, भन्ने ती प्रचण्ड, भन्ने ती माधव, भन्ने ती शेरबहादुरले उनीहरूको व्यवहार, उनीहरूको कार्य प्रणाली सबै हेरौँ त आखिर त्यही गरेको होइन त। यतिका वर्ष भइसक्यो, 2052 सालदेखि, कोही 63देखि, कोही 62देखि, कोही 65देखि आजसम्म चाहिँ निरन्तर पार्टी टुक्रिए भए पनि तिनीहरू चाहिँ एउटा मोर्चाको, एउटा समूहको अध्यक्ष चाहिँ हुन चाहिँ रोकिरहेको छैन। तिनीहरूले चाहिँ कुन परिभाषा दिएका हुन्? नेपोटिजमको परिभाषा के हो? खालि गणतन्त्र भनेको चाहिँ एउटा संस्थालाई गाली दिएर, जसले चाहिँ नेपाल र नेपाली बनायो त्यो संस्थालाई गाली दिएर मात्र चाहिँ गणतन्त्र स्थापित हुने चिज होइन नि। ती चिजहरूकै उनीहरूले नै प्रशिक्षण दिएका चिजहरूलाई चाहिँ हामीले व्यवहारमा ल्याउन खोज्दाखेरि उनीहरूलाई सह्य भएको छैन। एउटा के भनिन्छ भन्दाखेरि एउटा हिन्दीमा उखान छ, इंतजार करने वालों को उतना ही मिलता है जितना कोशिश करने वाले छोड़ देते हैं। यो चाहिँ हाम्रो पूर्व राष्ट्रपति एपीजे डाक्टर अब्दुल कलामजीले चाहिँ बार बार भन्नुहुन्थ्यो उहाँले आफ्नो जीवनकालमा। यो चिजलाई हामीले चाहिँ अहिले बल्ल बुझ्यौँ कि हामीले यदि प्रतीक्षा गर्दै मात्र बस्ने हो भने हामी भोलिको दिनमा कहाँ पुग्छौँ केही पनि थाहा हुँदैन। हाम्रा इतिहासहरू सबै चाहिँ त्यतिकै जान्छन्, हाम्रा इतिहास नै जाने स्थिति मैले देखिरहेको छु। अहिलेको अवस्थामा हामी सबैले चाहिँ एउटै छातामुनि बस्ने ती वातावरण बनाउँदा त्यो राज संस्था, संवैधानिक राज संस्था बाहेक मैले कुनै पनि संस्था हेरेको छैन।
तर विशेष गरी जेनजीहरूले त यी दल विशेष गरी ओली देउवा प्रचण्डमाथि बाजी मारेका हुन्, उनीहरूले त भागेर ज्यान बचाएका हुन्। तर अहिले जेनजीको लडाइँ त यो अन्तरिम सरकारतिर हुनुपर्ने हो नि त। जसरी ओली प्रचण्ड देउवा होइन दललाई जसरी राइज गराइरहेछ, यही सरकारको कमजोरीले हुँदै गर्दा फेरि किन तिनै दलसँग भिड्ने, सरकारसँग भिड्नु पर्ने होइन, सरकारलाई झकझकाउनु पर्ने होइन, सुशीला कार्कीलाई झक्काउनु पर्ने होइन जेनजीले?
भने यस्तो छ, कस्तो छ भन्दाखेरि होइन, कस्तो छ भन्दा हामीले के देख्यौँ भन्दाखेरि जुन चिजको लागि आन्दोलन भएको थियो त्यो चिज हुँदै भएन। हामीले चाहिँ अन्तरिम सरकारसँग चाहिँ कुरा र अन्तरिम सरकारको बारेमा हाम्रो केही उनै थिएन। हाम्रो चाहिँ अन्तरिम संविधानको सुझाव आयोग बनाइदिएको भए यो अवस्था रहँदै रहँदैन थियो। हामीले चाहिँ के भन्न खोजेको भन्दाखेरि व्यक्ति विरोधी, व्यक्तिको सोचको विरोधी, व्यक्तिको कृतको विरोधी हामी हो। हामी के चाहन्छौँ भने ती एमाले, ती काङ्ग्रेस, ती माओवादी, ती पार्टीहरूभित्र पनि यदि कोही राष्ट्रभक्ति सोचका कोही छन् भने तिमीहरू पनि आओ न, तिमीहरू पनि राष्ट्रलाई बचाउन आओ। तर कसैको हनुमान, कसैको झोले, कसैको चाहिँ धर्मपुत्र, कसैको कुपुत्र बनेर चाहिँ यो बोरो भिजलान्ते झोले बनेर चाहिँ तिमीहरू नआओ। हामीले चाहिँ कुनै राजनीतिक पार्टीलाई प्रतिबन्ध ल्याउन खोजेको होइन। हामीले ती राजनीतिक पार्टीलाई पनि हामीले सम्मान गर्नै पर्ने हुन्छ। हिजोको दिनमा उनीहरूले पनि केही न केही चाहिँ भूमिका निर्वाह गर्न खोजे, तर प्रयास राम्रो भयो, प्रस्तुति गडबड भयो। प्रस्तुति गडबड भएको हो। ती प्रस्तुति गडबड भएको व्यक्तिहरूलाई चाहिँ तिमीहरूले चाहिँ हटाएर त्यहाँ चाहिँ चोख्याएर त्यो संस्थालाई पवित्र बनाएर तिमीहरू पनि राष्ट्र निर्माणमा आऊ। अबको बाटो हाम्रो भनेको अन्तरिम संविधानको जबसम्म सुझाव आयोग बन्दैन, किनकि हेर्नु एउटा चिज, हिजोको दिनमा ओलीलाई हामीले हटायौँ तर ओलीको प्रतिनिधि चाहिँ हामीले सरकारमा पायौँ। हिजोको दिनमा प्रचण्डलाई हटायौँ, प्रचण्डको मानसिकता, प्रचण्डको आकृति, प्रचण्डको प्रतिबिम्बलाई हटायौँ, तर प्रचण्डको प्रतिनिधि चाहिँ पाइरहेछौँ। शेरबहादुरलाई हटायौँ तर शेरबहादुरले चाहिँ सेलेक्ट गरेको मान्छे चाहिँ पाइरहेछौँ। जुन चिजको विरुद्धमा गएको थियौँ त्यही चिज आयो। किनकि अहिले एउटा चिज के हेर्नु भन्दाखेरि अस्ति भर्खरै के गर्यो भन्दाखेरि विचार व्यक्त गर्दा आफ्नो चाहिँ संविधानले, जुन सुशीला कार्कीले भन्दैछिन् कि म संविधान मान्छु, अनि उनले नै मानेको संविधानले त स्वतन्त्रतापूर्वक विचार अभिव्यक्ति दिने स्वतन्त्रता त छ नि, कस्तो संविधान मानेको उनले? एउटा दुर्गा प्रसाईलाई चाहिँ चेप्ने सुशीला कार्की यदि एमाले र काङ्ग्रेसको माओवादीको एजेन्ट नभइदिएको भए यो ओम प्रकाश अर्याल, यो मन्त्रीमण्डलमा भएका कुलमान, महावीर, मदन जति छन्, रामेश्वर, बबलु, यी अपहरणकारी बबलु लगायत जतिहरू चाहिँ यिनीहरू ती राजनीतिक पार्टीका प्रतिनिधि नभइदिएको भए त आज त दुर्गा प्रसाई चाहिँ भित्र होइन, दुर्गा प्रसाईको स्थानमा त केपी शर्मा ओली, महेश बस्नेत, यो के भन्छ अरे रमेश लेखक, पूर्व गृह सचिव, सिडिओ, प्रहरी प्रमुखहरू हुनुपर्ने हो नि, तर राखिएन नि।
तर अराजक भए दुर्गा प्रसाई अराजक भए रे, समाज भड्काउने, समाजको शान्ति खलबलाउने काम गरे, सरकारकै पोल खोलिदिने।
यदि
अनि
दुर्गा प्रसाई अराजक हो भने दुर्गा प्रसाईलाई लगाइएको चाहिँ दफा उपदफाहरू सुशीला कार्कीलाई लगाउनु पर्ने हो। अनि अर्को डाक्टर अभिषेक सिंहको जुन बडा राम्रो राम्रो भिडियोहरू आइरहेछ, सुशीला कार्कीले प्रोजेक्टरबाट देखाइरहेछ।
प्रोजेक्टरबाट देखाइदिए नि।
म त के भन्छु, यो नेपालमा सुशीला कार्कीजीले, म पनि कानुनको विद्यार्थी हो, मैले पनि चाहिँ हिजोको दिनमा कानुन अलिकति पढेको हो, मैले पढ्दाखेरि यो कानुन सायद मलाई लाग्छ त्यही किताब चाहिँ सुशीलाजीले पनि पढ्नु भएको हो, त्यो सुशीला कार्कीजीले पढ्नु भएको हो भने मलाई लाग्छ सुशीला कार्की चाहिँ दुर्गा प्रसाईभन्दा 100 गुणा बढी उच्छृङ्खल हुन्। किनकि सुशीला कार्कीले त्यो भिडियोमा के भनिरहेछन्, ए किन छोड्यो त्यसलाई, किन बचाइयो, हेर्नु भयो होला, त्यो भन्नुको अर्थ त्यसलाई किन मारिएन। सुशीला कार्कीजीले हिजोको दिनमा दिनुभएको अभिव्यक्तिहरूलाई सबैलाई सङ्ग्रह बनाऊ, सबैलाई सङ्ग्रह बनाऊ, अनि दुर्गा प्रसाईको पनि अभिव्यक्तिलाई सङ्ग्रह बनाऊ, दुइटै सङ्ग्रहलाई उनले नै देखाएका प्रोजेक्टरमा सबै नेपाली जनतालाई देखाउँ, कानुनसँग जुटेका व्यक्तिहरूलाई देखाउँ र भनौँ त को उच्छृङ्खल र कुन चाहिँ यो देशलाई चाहिँ शान्ति अवस्था चाहिँ बिगार्ने कुन व्यक्ति हो भनेर तुलना गरौँ अनि कारवाही अगाडि प्रक्रिया बढाउँ न।
होइन, अब दुर्गा प्रसाईले जुन प्रोजेक्टरबाट जसरी यो सरकारलाई आरोप लगाए होइन, एनजिओ आइएनजिओको सेटिङमा होइन, विशेष गरी अमेरिकाको युथ काउन्सिलदेखि बारबारा फाउन्डेसनदेखि फ्री तिब्बत मुभमेन्टसम्मको एउटा दोष लाउँदै गर्दा ठ्याक्कै यही मिल्दोजुल्दो छ त, यो सेटिङमै बनेको हो त सरकार। तपाईँहरूको पनि दायित्व छ नि यो सरकार बनाउन त, आफै तपाईँ जेनजी घाइते हो, तपाईँहरूले पनि समर्थन गरेको होला केही पहिला।
यस्तो भयो कि के भयो भन्दाखेरि आमा नहुँदाको अवस्थामा हामीले चाहिँ आमै भनेर ममतामयी आमा खोज्यौँ, तर थाहै पाएनौँ कि ओहो के कै पनि सौतिनी आमा चाहिँ थिइन् है, हामीले थाहै पाएनौँ के। हामीले चाहिँ अहिलेको अवस्थामा टुहुरा बालबालिका, नेपाली टुहुरो अवस्था थियो, अनि हामीले उनको चाहिँ व्यवहार चाहिँ हेरेनौँ, हामीले उनको बोली मात्र हेऱ्यौँ र चाहिँ करुणादायी ममतामयी आमा ल्याउन खोजेको सौतिनी आमा आइदिन्, थाहै थिएन, बल्ल पो थाहा पाएँ यिनी सौतिनी आमा होइन, यिनी त हाम्रो के भनौँ यिनलाई कुनै शब्दै छैन यिनी त, यो यदि रूप के अरे यिनको व्यवहार हेर्ने हो भन्दा ती हिजोको दिनमा कंस भन्दा पनि पुतना जुन थिए नि तिनीभन्दा पनि ठुल्ठुलो राक्षस पनि यिनीभन्दा कम हुन्थ्यो होला। किनकि जसले मार्यो उसँग चाहिँ एउटा बोलाएर सोधपुछ पनि गर्न नसक्ने, अनि देशलाई नै बन्धक बनाएको, देशलाई बन्धक बनाएको त साङ्लो भत्काउन जाँदा ती सन्तानहरूलाई चाहिँ यिनले चाहिँ धर पकड गरेर चाहिँ आतङ्क मचाएर आतङ्क मचाउने, यो त भएन नि। नेपाल प्रहरीलाई कुट्दाखेरि केही नगर्ने, सरकारी सम्पत्ति लुट्दाखेरि मधेस प्रदेशमा केही नगर्ने, राष्ट्र सेवा कर्मचारीलाई पिट्दा केही नगर्ने, अनि ती राष्ट्रलाई स्वतन्त्र बनाउनको लागि यो दण्डहीनता, अहिलेको भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार, यो सबै अहिलेको अवस्थामा चाहिँ यी सम्पूर्ण चिजबाट देशलाई मुक्त बनाउनको लागि चाहिँ निक्लेका स्वस्फूर्त युवाहरूलाई चाहिँ, निहत्ता युवाहरूलाई गोली हान्ने, टाउकोमा ताकी ताकी गोली हान्नेलाई चाहिँ सम्मान दिने यी सुशीला कार्कीको चाहिँ व्यवहार र यो सरकारको व्यवहारतिर चाहिँ सबैले थाहा पाइसक्यो कि यो कसको प्रतिनिधि पात्रहरू हुन् भनेर थाहा पाइसके। अब
ओलीहरू त राइज भयो नि, अब त तपाईँको भिड्न तयार भइसक्यो। केपी शर्मा ओली त एमालेमाथि कसैले प्रहार गर्यो भने फनक्क फिर्किने दनक दिने भन्न भ्याइसक्यो नि।
त्यो त केपी शर्मा ओलीको बोली होइन नि, यो त सुशीला कार्कीको बोली हो। हामीले के हेरेका छौँ भन्दाखेरि सुशीला कार्कीकै अब त देशमा जति उच्छृङ्खलता हुन्छ नि, यो देशमा जति ताण्डव नृत्य हुन्छ नि, यो सबै चाहिँ सुशीला कार्कीजीले र ओम प्रकाशजीले लिनुपर्ने हुन्छ। किनकि सुशीला कार्कीजीले र ओम प्रकाशजीले हिजोको दिनमा सडकमा हामीलाई उचालेकै हो। म त भन्छु बरु मलाई पनि मुद्दा चलाइयोस्, मलाई पनि अड्डा, अदालत, थाना, चौकी, प्रहरी सबै ठाउँमा लिएर गयोस्, मै बयान दिन तयार छु कि हिजोको दिनको सुशीला कार्की र ओम प्रकाशजीको सबैको चाहिँ सङ्ग्रह निकालौँ अभिव्यक्तिको। हामीलाई उनले भनेका हुन्, हामी भन्न गएको सुशीला कार्कीजीलाई ल अब त राजीनामा दियो के गर्ने भन्दा उनले भने कि यो राजीनामा दिएर हुँदैन, यिनीहरूलाई कठालो समातेर ल्याउनुपर्छ, यिनीहरूलाई जिउँदै जलाउनुपर्छ, यिनीहरूलाई मार्नुपर्छ भनेर सुशीला कार्कीले हिजोको दिनमा बोलेको हो नि। किन जिउँदो छोड्यो भनेर सुशीला कार्कीले बोलेको हो नि। हामीलाई अब हामीलाई चाहिँ न्याय चाहियो के, हामीलाई न्याय चाहियो, सुशीला कार्कीसँगै न्याय चाहियो। सुशीला कार्कीले कुन नजिर, कुन चाहिँ कानुन, कुन दफा, कुन उपदफा र कहाँको संविधान, विदेशीले दिएको संविधान पढेर उनी चाहिँ शासन सत्ता चलाउँदैछन् कि नेपालकै संविधान चाहिँ मानेर उनले चलाउँदैछन्? उनले नेपाली नागरिकलाई यो संविधान दिनु पर्यो। कुन संविधान तहत चाहिँ उनी बनेका हो प्रमुख, त्यो संविधान दिनु पर्यो। र कुन संविधानको मातहतमा टेकेर ओली र महेश बस्नेतलाई चाहिँ छानबिनको लागि र सोधपुछको लागि बोलाउन नमिल्ने, अनि कुन संविधानको दफा उपदफा टेकेर ती अबोध बच्चाहरूलाई समात्दै, खोरमा हाल्दै, उपद्रव गर्दै, सामाजिक द्वन्द्व फैलाउँदै यो चाहिँ जुन प्रश्रय दिइरहेछन् तिनीहरूलाई, अनि कुन चाहिँ संविधान पढेर चाहिँ त्यो पुलिस पिट्ने, कर्मचारी पिट्ने, सरकारी सम्पत्ति तोडफोड गर्ने, ती प्रदेशका माननीयहरूलाई कारवाही गर्न नमिल्ने भनेर अब चाहिँ मिडियामा आएर सुशीला कार्की र ओम प्रकाशजीले चाहिँ नेपाली जनतालाई अब चाहिँ उनले चाहिँ अभिव्यक्ति दिनुपर्ने हुन्छ, स्पष्टीकरण दिनुपर्ने हुन्छ। अब हामीले चाहिँ सोचेको, हामीले खोजेको, हाम्रो लागि जति दुश्मन ओली हो त्योभन्दा प्रथम प्रमुख दुश्मन नै सुशीला कार्की हुन् अहिले चाहिँ।
जस्तो अब सुशीला कार्कीले ओलीलाई बचाइन् भन्दै गर्दा ओली पनि आरोप छ, आक्रोश छ, पीडा अर्कै सुनिन्छ, केपी चोर देश छोड भन्ने होइन, स्तन हद लागू गर्ने, एक ठाउँबाट अर्को ठाउँमा जान नपाउने, पासपोर्ट रोका गर्ने, अब म उडेर विदेश भाग्नु, उडेर जानु भन्न भ्याइसक्यो। ओली पनि पीडित छन् नि यो मामिलामा त।
यसो छन्, ओली किन पीडित नहुनु? ओली चाहिँ कस्तो भुमरीमा पर्यो भन्दाखेरि प्रतिनिधि पठाइयो, प्रतिनिधि चाहिँ पठाएँ, अब उनलाई सुरक्षा राम्रैसँग दिएको छ, उनलाई सबै चिज। अब यति मात्र फरक हो कि हिजोको दिनमा उनले प्रधानमन्त्रीको ठाउँमा सिग्नेचर गर्ने ठाउँमा उनले पठाएका प्रतिनिधि सुशीला कार्कीजीले चाहिँ सिग्नेचर गर्नुभएको छ, होइन? त्यो खालि सिग्नेचर गर्ने चिज मात्र चाहिँ फरक हो। र तपाईँ भन्नुहुन्छ पीडित भन्नुहुन्छ, उनी पीडितै होइनन्। उनी कस्तो भन्दाखेरि हिजोको दिनमा उनले गरेका निर्णयहरू चाहिँ अलिकति झन् कडा हुन्थे, प्रश्न चिन्ह खडा हुन्थ्यो। अब चाहिँ के भयो भन्दाखेरि उनले सम्पूर्ण चाहेका चिजहरू चाहिँ सुशीला कार्कीले गरिदिए। उनी चाहिँ पीडा चाहिँ के भयो भन्दाखेरि उनले चाहिँ पर्दा अगाडि बसेर गर्नुपर्ने चिजहरू चाहिँ पर्दा पछाडि बसेर चाहिँ गराइरहेछन्, सिग्नेचर अरूले गरिरहेछन्। त्यो चाहिँ सिग्नेचर नगर्दाखेरिको पीडा हो, अरू केही पनि होइन।
होइन, अब जेनजीहरू कोसँग भिड्छन् त? जसरी पहिला पुराना दल, तानाशाही शासक, देशद्रोही, अघि तपाईँकै भाषामा बलात्कारी भन्नुहुन्थ्यो, तीसँग एक किसिमले स्वतःस्फूर्त जेनजीहरू भिडे। जुन आन्दोलनले बाजी मारिसकेपछि देशले सही ट्र्याक लिनु पर्थ्यो होइन, त्यतातिर पनि राज्य अगाडि नबढिसकेपछि अब कोसँग जेनजीको वार छ त अब?
अब सुशीला कार्कीजीको एउटै के चाहना छ भन्दा देशको जनसङ्ख्या जसरी पनि घटाउने। सुशीला कार्कीजी र अहिलेको चाहिँ गृहमन्त्रीजीको र अहिलेको मन्त्रीहरूको एउटै के चाहना छ, देशको जनसङ्ख्या जसरी पनि घटाउने। कसरी भन्दाखेरि यिनले चाहिँ हेर्नु है, सुशीला कार्कीजीले चाहिँ के गर्न खोजिरहेछन् भन्दाखेरि देशमा चाहिँ भिडन्त गराइदिने, देशमा चाहिँ गृहयुद्ध गराइदिने, अनि आफ्नो सत्ता चाहिँ अहिलेको अवस्थामा के गर्ने, चुनाव हुन दिँदैन, राखिराख्ने भनेर। अब सुशीला कार्कीले कोरेको मार्गचित्रसँगै अब सुशीला कार्कीलाई नै बनाएका ती अबोध बच्चाहरू अनि नेपाललाई चाहिँ राम्रो हेर्न चाहने ती सपना बोकेका चाहिँ नागरिकहरू अब भिड्ने। सुशीला कार्की दुवैतिर सुशीला कार्की हुन्, उतातिर पनि सुशीला कार्की, यतातिर पनि सुशीला कार्की। चुनाव एउटा चिज के भयो हेर्नु भन्दाखेरि सुशीला कार्कीले इरिटेट गर्न खोजिरहेछन्, चुनाव चाहिँ गराउँछु भनिरहेछ, तर एउटा चिज हेर्नु त, सुशीला कार्कीले कुन अवस्थामा र कसरी र किन चुनाव गराउने? अब सुशीला कार्कीले जुन म्यान्डेट जे चिजको लागि त्यहाँ पठाइएको हो त्यो के तिथिमिति, चुनावको तिथिमिति मात्र तोक्नलाई पठाइएको हो र? सुशीला कार्कीले चुनाव गराउने यदि वातावरण सिर्जना गरिदिएको भए त प्रधानमन्त्री जुन दिन बनिन् नि 7 दिनभित्रमा उनले जसरी रवि लामिछानेलाई भित्रबाट तिमीले जेल तोडेर भागेको अभियोगमा स्पष्टीकरण दियो नि, 6 8 घन्टा 8 घन्टा यदि यो चुनाव गराउने मानसिकता र देशमा चाहिँ द्वन्द्व र भिडन्त गराउने मानसिकता नभइदिएको भए, सबैलाई शासन, सबैलाई चाहिँ प्रशासन, सबैलाई कानुन एउटै लाग्ने यदि सोच बनाइदिएको भए उनले के गर्थे भन्दा जसरी रवि लामिछानेलाई बोलाइयो नि ठ्याक्कै त्यसै गरी नै केपी शर्मा ओलीलाई लगायत जति 5 जनालाई पत्र काटिएको थियो नि नौटङ्कीको पत्र, नौटङ्की काटिएको पत्रलाई भौतिक उपस्थिति गराइदिन्थे, तर उनले गराएनन्।
6 घण्टा राखियो नि, कटघरामा उभ्याइयो सिंहदरबारभित्र।
उनले चाहिँ के भयो, उनको चाहिँ चाहना के छ भन्दा उतातिर उनले चाहिँ आफ्ना हिजोको दिनका आफ्ना बालाई, सुशीला कार्कीले भनेको हो नि मेरा बा त मेरा बाका बा चाहिँ काङ्ग्रेस, मेरा बा चाहिँ एमाले, ती दुइटै बालाई खुसी पार्नको लागि अनि मन्त्रीमण्डलमा त प्रतिनिधि बनेर छन् एमालेको, अहिलेको स्थितिमा हेर्ने हो भने एमाले बहुमत छ, मन्त्रीमण्डलमा एमाले बहुमत हो, काङ्ग्रेस अलिकति एमाले र काङ्ग्रेस चाहिँ बराबरी बराबर छ, माओवादी चाहिँ एक दुईवटा मन्त्री माओवादीको हो, अन्य पार्टीको एक एकवटा मन्त्री छ। अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ हिजोको दिनमा पनि प्रमुख थिए उनी, आजको दिनमा पनि प्रमुख छन्। उनले चाहिँ के गरेका छन् भन्दा उतातिर चाहिँ उनलाई के भनिदिरहेछन् भन्दा ओलीलाई, बा तपाईँ त हिजोको दिनको जति चाहिँ गणितीय संसदीय गणित आउन सक्नुहुन्न, तपाईँ आफ्नो चाहिँ स्थिति अझै उपद्रव बनाउनुहोस्, उच्छृङ्खलता बनाउनुहोस्, उनलाई सिकाइरहेछन्। यतातिर चाहिँ हामीलाई चाहिँ के सिकाइरहेछन्, के गर्ने अब ठाउँ ठाउँमा अब उही प्रतिशोध साधिरहेछ, ठाउँ ठाउँमा चाहिँ आन्दोलन गरिरहेछ, ठाउँ ठाउँमा यस्तो गरिरहेछ, के गरी पक्रिने भनेर। अब हेर्नु, एमाले र दूर्गा प्रसाई सिङ्गल, एमाले सिंहको संस्था र दूर्गा प्रसाई सिङ्गललाई यदि छोडिदिने हो भने यो भेला गर्नको लागि, आम भेला गर्नको लागि मलाई जस्तो लाग्छ दूर्गा प्रसाईले एमाले भन्दा 100वटा मान्छे बढी ओह्राल्छन्। अनि दूर्गा प्रसाईलाई कर्राप्प समातेर भित्र लाने सरकारले त्यो गाउँ गाउँबाट त्यसलाई चाहिँ प्रतिबन्ध लगाएका, गाउँ गाउँमा त्यसलाई चाहिँ छिर्न नदिने भनेर ल है आए अपहरणकारी आए, हिजोको दिनको भ्रष्टाचारी आए, तानाशाही आए, हत्यारा आए, बलात्कारी भनेर ठाउँ ठाउँमा जनता स्वस्फूर्त तरिकाले चाहिँ प्रतिबन्ध लगाउनको लागि उत्रिएको संस्थालाई चाहिँ नेपाल सरकारले समातेर सोध्न पनि नसक्ने। अनि दूर्गा प्रसाईलाई बोलेको आधारमा उसको एउटा के भन्छ भन्दाखेरि नेपालीमा ऊ खान्छ, अब त्यत्तिकै खुला संसारमा नाङ्गो टोयलेट गर्ने भन्दा हेर्नेलाई लाज, अनि उनले चाहिँ नाङ्गो टोयलेट नगर न है भन्ने दूर्गा प्रसाईलाई कराप कुरुप समातेर हालिदिने। अनि त्यो टोयलेट गर्ने खुला संसारमा टोयलेट गर्ने केपी शर्मा ओली लगायत टिमलाई चाहिँ केही पनि गर्न नसक्ने।
एमाले त अब भिड्न तयार छ नि जोसँग। जेन्जीहरू एक किसिमले सुते हराए, जुन किसिमले विद्रोह गरेको थिए, एक किसिमको हाइट लिँदै गर्दा अब त्यो आन्दोलन पनि हाइज्याक भयो भन्ने आरोप थियो। फेरि जेन्जीहरू जागेका हुन्, उत्रेका हुन् सडकमा।
उत्रिनै पर्ने हो। यो चाहिँ अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ देशमा अनिष्टको सङ्केत देखिरहेको छु मैले। यो चाहिँ अनिष्टलाई रोक्नको लागि भए पनि अब जेनजी मात्र होइन कि अब घरबाट चाहिँ जसलाई यो राष्ट्र र राष्ट्रियतालाई बचाउनु छ, जसलाई चाहिँ आफ्नो जीवनभरि चाहिँ नेपाली नै भएर बाँच्न मन लागेको छ, ती आम सम्पूर्ण नागरिकहरू चाहिँ सडकमा अब उत्रिनुको कुनै पनि विकल्प छैन। देशमा अनिष्टको सङ्केत र आन्तरिक गृहयुद्धको सङ्केत चाहिँ मैले देखिसकेँ। के छ भन्दाखेरि मैले बार बार एउटै चिज भन्ने गरेको छु कि जब टुक्की जब निभ्न थाल्छ अनि धेरै नै तेज रफ्तारमा बल्छ, त्यो चाहिँ सकिने बेलाको त्यो चाहिँ एउटा चाहिँ आक्रोश भनौँ वा छटपटाहट भनौँ, वेदना भनौँ, त्यो सकिने बेलाको। र अर्को जसले देशमा यस्तो विषम परिस्थितिमा देशमा अहिले चाहिँ जसले चाहिँ राष्ट्रियताको कुरा गर्नुपर्ने, जसले चाहिँ मानवताको कुरो गर्नुपर्ने, जसले चाहिँ यो क्षति, यो मानवीय क्षतिको कुरो गर्नुपर्ने, त्यो समयतिर त्यो मार्गतिर नगएर जसले चाहिँ आफ्नो फेरि गिरेको साखलाई चाहिँ फेरि कस्तो गिरेको साख भन्दाखेरि हत्या, हिंसा, आतङ्क, बलात्कार यस्तो यो कुप्रथाहरू जुन चलाएर जुन आए, त्यो जुन ढले त्यो शासन, त्यसको चाहिँ उनीहरूको मानसिकता विरुद्धको जुन एउटा आक्रोश थियो त्यो ढलिसकेपछि त्यो साखलाई उठाउनको लागि जुन आफ्नो राजनीतिक पार्टीको झन्डा उठाएर जुन राष्ट्रिय झन्डालाई चाहिँ नदेख्ने, राष्ट्रलाई नदेख्ने ती कुतत्त्वहरूले यो ताण्डव नृत्य मचाउनु भनेको स्वाभाविकै हो।
यो हो तहल्का टिभी, जनताको प्रश्न।